हिमालय टेलिभिजनका लागि हर्षी नेटवर्कको प्रस्तुति।
ए भन भन भाइ हो देऊ संविधान, ए राम्ररी भन देऊ संविधान, ए मिलेर सबै देऊ संविधान, ए हामीले त्यसै देऊ संविधान, ए मागेको होइन देऊ संविधान, ए सारा जनताको देऊ संविधान, ए इच्छा हुँदा देऊ संविधान, ए माघ 8 भित्रै देऊ संविधान, ए सबैले खोजेको देऊ संविधान, ए हामीले रोजेको देऊ संविधान भनेर देउसी खेल्न आउँछन् बा बच्चाहरू। कति न मैले संविधान लुकाइरहे भने जस्तो गरेर मेरो घरको आँगनमा आएर देऊ संविधान देऊ संविधान भनेर देउसी खेल्नुपर्छ। देउसी पनि होइन, त्यो त संविधान सेवी भन्नु पर्यो। अब के हो के बुझ्नै नसकिने। नेताको घरको आँगनमा गएर देऊ संविधान देऊ संविधान भनेर देउसी खेल्ने हिम्मत हुनु पर्यो नि। छैन। फेरि नेताको अगाडि पुगेपछि त हजुर आयो देशमा, हजुरले नै साह्रै ठुलो गर्नुभयो देउसुरे, यति राम्रो यस्तो ठुलो शान्ति ल्याउने देउसुरे। अर्को नेताकोमा गयो, क्रान्ति त तपाईँले गर्नु नै भयो, यस्तो ठुलो देउसुरे। फेरि गयो अर्को नेताकोमा पुग्यो, फेरि त्यहाँ गएर ए तपाईँको त दारी नै राम्रो, बोली नै राम्रो, शान्तिमा ल्याउनु भयो, सबैलाई घुमाउनु भयो, प्रधानमन्त्री खानुभयो देउसुरे। अर्कोतिर गयो फेरि, ए तपाईँ त यति वर्ष जेलमा बस्नुभयो, यसरी आउनुभयो, त्यसपछि तपाईँले यस्तो गराउनु भयो, अहिले त आएर जित्नु नि भयो देउसुरे। अब देउसी खेल्न गयो, फेरि जाँदाखेरि आशिष पनि दिनु पर्यो। एउटा पार्टीको नेताकोमा गयो, ए यसपालि आउँदा देउसुरे, ए यत्रो गर्छ देउसुरे, अर्को साल आउँदा योभन्दा ठुलो होस् देउसुरे, ए ढुङ्गो छुँदा द्रव्य होस्, माटो छुँदा अन्न होस् भनेको छ। अनि नेताहरूले छोए बित्तिकै चाहिँ द्रव्य आओस् अन्न आओस् भन्ने चाहना राख्छन्। अर्को नेताकोमा पुगेको छ फेरि, ए यसपालि आउँदा देउसुरे, ए यो ठाउँमा हुनुहुन्छ, अर्कोचोटि आउँदा देउसुरे, ए उतातिर कहाँ मन्त्री निवासमा गएर देउसी खेल्न पाइयोस् देउसुरे। फेरि अर्को ठाउँमा पुगे, अहिले त आउँदा देउसुरे, ए प्रतिपक्ष, अर्को साल आउँदा देउसुरे, सत्ता पक्ष देउसुरे। पछाडि पछाडि कुरा काट्या छ काट्या छ, अगाडि गएपछि फेरि देउसुरे, तारिफै गरौँ देउसुरे, पैसै झारौँ देउसुरे। कसरी बन्छ नयाँ नेपाल? पछाडि बसेर गाली गर्ने र अगाडि पर्दा तारिफ गर्ने यो चाकडीको संस्कृतिले अझै पनि देखाउँछ सामन्तवाद गएको छैन, सामन्तवाद झन झन मौलाइरहेको छ। तर कसले ध्यान दिने यो सत्य प्रश्न। फेरि जे भए पनि सानसानो बच्चाहरू समेत देउसी खेल्दाखेरि पैसा देऊ भन्दा पनि बढी देऊ संविधान देऊ संविधान, बच्चाको दिमागमा समेत संविधान देऊ भन्ने कुरा आइसक्दाखेरि ठुला ठुला नेता महाशयहरूको मनमा संविधान दिनुपर्छ भन्ने चेतना किन नआइरहेको? त्यही हुनाले गर्दा मैले पनि यसो विचार गरेर के होला त, अब कहिले संविधान आउला होइन? माघ 8 मा संविधान आउने भन्छन्। माघ 8 भनेपछि यसो विचार गर्दै गयो, जाडोको महिना, त्यसमाथि हुदहुदले थपेको अर्को जाडो, हिमपात, हिम पहिरो, धेरै चिजहरू छ। यस्तो कठाङ्ग्रिदो जाडोमा कसरी आउला संविधान? तैपनि नेताहरूले त जुनसुकै हालतमा संविधान भन्नुभएको छ, होला त नि जुनसुकै हालतमा संविधान आउला भन्ने सोचेर म पनि नेताजीहरूकोमा गएँ। दैलो दैलोमा पुगेर अनि नेताहरूको के छ त विचार, संविधान माघ 8 मा आउँछ कि आउँदैन भनेर खोज्दै खोज्दै सबैभन्दा पहिले अब जहिले पनि चिसो मौसममा पनि तातो, तातो मौसममा पनि तातो, हरेक अवस्थामा सधैँ तातिरहने कमरेड प्रचण्डकोमा पुगेँ। मैले सोधेँ, कमरेड माघ 8 मा संविधान आउँछ कि आउँदैन? उहाँले भन्नुभयो, भने निश्चित रूपमा हामीले त माघ 8 मा होइन साउन 8 मै नै संविधान ल्याउनु पर्छ नै भन्ने कुरा राखेका हौँ। किन भन्दाखेरि साउनमा अलिक गर्मी नै हुन्छ, प्रचण्ड घाम लाग्छ, पानी नपरेको अवस्थामा पानी नै पर्यो भने पनि प्रचण्ड पानी पर्छ, आफ्नो नामअनुसारको काम हुँदाखेरि त्यो बेलामा जस मलाई नै आउँछ भन्ने ठानेकै पनि हो। अब प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरू के भन्छन् भन्दा माघको चिसो ठिउरोमा संविधान ल्याउनु पर्छ, तुसारोले सबै स्वाहा नै पार्ने गरी हाम्रा सपना मने हाम्रा योजना मने हाम्रा नारा सबै नै मने निश्चित रूपमा कठाङ्ग्रिने स्थिति बनाउन खोज्दैछन् भन्ने हाम्रो बुझाइ हो। यो चिसोको समयमा संविधान होइन कमरेड, ताप ल्याउनुपर्छ, राप ल्याउनुपर्छ। अझै भन्नुपर्छ भने यसमा त सडक नतताइकन अर्को कुनै विकल्पै छैन। त्यही भएर टायर बाल्नुपर्छ, राँको बाल्नुपर्छ, मसाल जुलुस गर्नुपर्छ, केही भएन भने ढुङ्गा फ्याँकेरै भए पनि जिउ तताउनुपर्छ। त्यही भएर समग्र जनताहरूलाई नै तताउने हाम्रो योजना अगाडि सारिरहेका छौँ। यो बेलामा चाहिँ यसमा यसरी नै बुझ्नु पर्यो।
यसरी त बुझ्ने कमरेड, मैले फेरि प्रश्न गरेँ, माघ 8मा संविधान बनेन भने के हुन्छ?
उहाँले भन्नुभयो भने निश्चित रूपमा माघ 8मा पनि संविधान बनेन भने आकाश खस्दैन, मने आकाश खस्दैन, ढुक्क हुनुहोस्।
अब यो संविधान लेख्ने भनेको आकाश थाम्न हो कि नेपाली जनताका नयाँ सपना नेपालमा स्थिरताको लागि हो, यो बुझ्न सकिएन। त्यसपछि यसो सोचेँ अब अर्को नेताको के होला त भनाइ। सो घुम्दै घुम्दै गएँ। अब सबैभन्दा फेरि अब तातो सधैँ तातो विषयपछि अब प्रधानमन्त्री सुशील कोइरालाकोमा पुगेँ। सुशील बाबा टक्क भेटेर मैले सोधेँ, माघ 8मा संविधान आउँछ त? उहाँले भन्नुभयो,
मैले पहिले भनिसकेको छु, यसमा ऊ गर्नु पर्दैन, ऊ त्यो आउँछ, माघमा कन्फर्म आउँछ, यसमा कुनै दुई मत राख्नु पर्दैन। तर कुन सालको माघ हो भन्ने कुरा पनि छ, तर यही साल 71 सालकै माघ 8मा पनि आउँछ। माघ 8मा जाडो आउँछ, जाडो आएपछि मलाई हाच्छिउँ आउँछ, हाच्छिउँ आएपछि मलाई रुगा आउँछ, रुगा आएपछि फेरि खोकी पनि लाग्छ, त्यो भयो भने मेरो छातीमा चाहिँ प्रभाव आउँछ, त्यो आयो भने मेरो क्यान्सरको जुन यो भित्रको चाहिँ घाउ छ त्यसमा चाहिँ अझै फेरि बल्झिने अवस्था आउँछ। त्यो बल्झियो भने फेरि के हुन्छ भन्दा मैले अमेरिका उपचार गर्न जानुपर्ने अवस्था आउँछ। त्यो बेलामा उपचार गर्नुपर्छ, उपचार गरेर फर्किनुपर्छ। त्यसले गर्दा यो जाडोमा उत्यो हुनु भनेको मलाई उत्यो हुनु हो, मलाई उत्यो हुनु भनेको संविधानलाई उत्यो हुनु हो, संविधानलाई उत्यो हुनु भनेको देशलाई नै उत्यो हुनु हो। त्यसले गर्दा यो कुरामा उत्यो नगर्नुहोस्। म तपाईँलाई फेरि पनि भन्छु, उत्यो नगर्नुहोस्।
उत्यो त नगर्ने प्रधानमन्त्रीज्यू, तर माघ 8मा संविधान आएन भने पनि आकाश खस्दैन भन्दै हुनुहुन्थ्यो प्रचण्ड कमरेडले, के भन्नुहुन्छ तपाईँ चाहिँ? उहाँले भन्नुभयो,
म पनि त्यही भन्छु, माघ 8मा संविधान आएन भने पनि आकाश खस्दैन, खसिहाल्यो भने पनि हाम्रो चुनाव चिन्ह रुख छ, रुखले माथि टुप्पा टुप्पाले थामेर राखिदिन्छ। अब त्यतिले पनि भएन भने हामी रुखलाई नै काटेर फेरि त्यसको बलियो बलियो खम्बा गाडेर आकाशलाई माथि टाँगौँला। टेन्सन नलिनुहोस्, अरू कुरा गर्नु।
प्रधानमन्त्रीज्यूको यो भर्सन सुनेपछि फेरि यसो सोच्ने, अब अरू नेताको के छ त विचार? संविधान त माघ 8मा बच्चाले भनेको छ संविधान देऊ, मैले दराजमा छोपेर राखेको छु, लुकाएर राखेको छु, त्यही दे भने जस्तो गरेर बच्चाले भनेपछि संविधान कहाँबाट आउँछ खोजी त गर्नु पर्यो। त्यसपछि म पुगेँ अर्को नेता कहाँ, एमालेका संसदीय दलका नेता, एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली कहाँ पुगेँ। अनि उहाँलाई पनि सोधेँ, कमरेड माघ 8मा संविधान आउँछ कि आउँदैन? उहाँको जवाफ यस्तो,
अब सहमति भयो त्यो अवस्थामा आउँछ, तर त्यो सम्भावना छैन। बहुमतमा जाने हो भने आउँछ, नजाने हो भने आउँदैन। अब खास कुरा के छ भन्दा अरू बेला पनि मेरो हात सुन्निराखेको छ, अब बाघको यो जाडोमा त झन् धेरै सुन्निन्छ, झन् धेरै सुन्निएपछि अरूलाई त कलम समाउन गाह्रो हुन्छ भने मलाई त देखिहाल्नु भएको छ। यस्तो अवस्थामा कलम समाइहाल्न पनि गाह्रै छ। हातले कलमै थेग्न नसक्ने भएपछि अब संविधान कसरी लेख्ने भन्ने प्रश्न त फेरि बुझ्नु पर्यो।
मैले सोधेँ, अनि प्रचण्ड कमरेडले त माघ 8मा संविधान नबने पनि आकाश खस्दैन भन्दै हुनुहुन्थ्यो, तपाईँ के भन्नुहुन्छ? उहाँले पनि भन्नुभयो,
म पनि भन्छु आकाश खस्दैन, आकाश कुनै हालतमा खस्दैन र खस्नु पनि हुँदैन। किन भन्दा हाम्रो पार्टीको चुनाव चिन्ह सूर्य आकाशमा हुन्छ, आकाशै खस्यो भने त बर्बाद हुन्छ। त्यही भएर हाम्रो पार्टीको चुनाव चिन्ह जोगाउनको लागि पनि आकाश खस्दैन, ढुक्क हुनुहोस्।
आकाश त खस्दैन, तर जनताको आशा खस्छ कि? फेरि यहाँ अर्को कुरा छ।
माघ 8 मा संविधान आओस्, हाम्रो कामना यही हो। म्याद थप गर्नुहुन्छ भने पनि हामी त भन्छौँ माघ 8 मै संविधान आउनुपर्छ। Welcome back ladies and gentlemen. मतलब मेरो छिमेकी पसले महानुभावहरू र मेरो ग्राहक महानुभावहरू सबैलाई फेरि एकचोटि हार्दिक स्वागत छ। बच्चाहरूले देऊ संविधान भनेर मसँग आएर मागेपछि मैले खोज्दै गएँ नेताजीहरूलाई माघ 8 मा संविधानको मेसो के अथवा कहिले आउने के होला भन्ने सोध्दै जाने क्रममा फेरि म पुगेँ पूर्व प्रधानमन्त्री, अब संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति, त्यो असहमति समिति भन्नु पर्यो, सहमति समिति भन्नाले पुरै मिलेन क्या। फेरि सभापति डाक्टर बाबुराम भट्टराई कहाँ, डाक्टर साहबलाई सोधेँ, डाक्टर साहब माघ 8 को संविधानको स्थिति के हुन्छ? उहाँले भन्नुभयो निश्चित रूपमा माघ 8 मा संविधान जुनसुकै हालतमा ल्याउनु पर्छ भन्ने कुरामा मैले पनि असाध्यै धेरै पहलकदमी गरे हो। तर हाम्रै नेताहरू पनि कस्तो भयो भन्दा हिजो एउटा कुरा हुन्छ भन, भोलि अर्को कुरा हुन्छ भन, हिजो हुन्छ भन्ने कुरा आज हुँदैन, हिजो हुँदैन भन्ने कुरा आज हुन्छ। हेर्दाखेरि हाम्रा सबै नेताहरू त मलाई त बच्चा जस्तो पो लाग्छ। अब केटाकेटीको काम गरे जस्तो काम गर्नुहुन्छ। अब केटाकेटीलाई जाडोले असाध्यै गाह्रो पार्छ र भनाइ नै छ के छ भन्दाखेरि चाहिँ केटाकेटीको जाडो बाख्राले खान्छ। त्यही भएर हाम्रा केटाकेटी काम गर्ने नेता महाशयहरूलाई चाहिँ सहयोग गर्नलाई पहिले त जाडो खाने बाख्रा पाल्नुपर्छ। मैले गोर्खामा बाख्रा पाल्ने तयारी पनि थालिसकेको छु, मनीषीलाई नै अध्यक्ष राखेर सहकारी नै खोलिसकेको छु। म त अरू सबैलाई पनि भन्छु बाख्रा पालौँ, पहिले बाख्रा पालौँ, बाख्राले जाडो खान्छ, जाडो खाएपछि हातले कलम पनि राम्रोसँग समाउँछ, न्यानो भएपछि राम्रोसँग कलम समाएपछि अक्षर पनि असाध्यै राम्रो हुन्छ। संविधानै लेख्नु परेपछि राम्रा अक्षर भएको संविधान लेखौँ, लतर पतर भएका कागले छेरे जस्ता अक्षर भएको संविधान लेख्नु हुँदैन भन्ने हामीलाई लागिरहेछ।
फेरि मैले दोहोऱ्याएँ, अनि तपाईँकै अध्यक्ष प्रचण्ड कमरेड त माघ 8 मा संविधान नआए पनि आकाश खस्दैन भन्नुहुन्छ त, तपाईँ चाहिँ के भन्नुहुन्छ?
उहाँले भन्नुभयो वास्तवमा म पनि त्यही भन्छु, आकाश खस्दैन। अब म झन्डै झन्डै व्यवसायी पनि भइरहेको बेलामा के छ भन्नुहुन्छ भने आकाश अधिकारीको फिल्म कोहिनूर असाध्यै राम्रोसँग चल्यो, 5 लाख त पुरस्कारै पाए, त्यसमाथिको पारिश्रमिक नाफा सबै जोड्दाखेरि त झन् माथि माथि गइरहेछ, आकाश खस्दैन, ढुक्क हुनुहोस्।
अब आकाश अधिकारीले नाफा कमाउनु भयो, खस्दैन आकाश भनेपछि यसो सोचेँ फेरि अब अर्को नेताको के छ त सोच। खोज्दै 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 गएँ म रामचन्द्र पौडेल कहाँ। रामचन्द्र पौडेलज्यूलाई पनि सेम प्रश्न, माघ 8 मा संविधान आउँछ कि आउँदैन पौडेलज्यू? उहाँले भन्नुभयो
कुरा के छ भने अहिलेको स्थिति हेर्दाखेरि अलि अप्ठ्यारो देख्दैछु। सुशीलजीको स्वास्थ्यमा समस्या देखिएन, त्यसले गर्दा मेरो स्वास्थ्यमा समस्या आउला जस्तो छ। सुशीलजी उपचार गर्न नगइकन म कार्यवाहक नहुने, म कार्यवाहक सभापति नभई संविधान लेख्दाखेरि मेरो जस नहुने, अरूले नै जस पाउने। त्यही हुनाले गर्दा म चाहिँ के भन्दैछु भने यो जाडोमा सुशीलजीको छातीमा समस्या बढोस्, बाहिर जानु परोस्, त्यसपछि म कार्यवाहक भएपछि अनि त्यसपछि सोचौँ, साइत हेरेर हामी त्यसो गरौँ। अहिलेलाई हतार छैन।
अनि मैले भने हतार छैन भन्नुहुन्छ, माघ 8 मा संविधान बनेन भने के हुन्छ नि? भनेपछि उहाँले भन्नुभयो
हेर्नुहोस्, माघ 8 मा संविधान बनेन भने पनि आकाश खस्दैन, आकाश खस्नु पनि हुँदैन, किनभने आकाशै खस्यो भने सुशीलजी कसरी प्लेनमा चढेर अमेरिका जानुहुन्छ, कसरी म कार्यवाहक सभापति हुन पाउँछु? त्यही भएर पनि आकाश खस्नु हुँदैन, आकाश खस्दैन। समग्रमा काङ्ग्रेसका लागि, राष्ट्रको लागि पनि प्लेन उड्ने आकाश चाहिन्छ, आकाश खस्नु हुँदैन, खस्दैन।
आकाश खस्दैन, सबै नेताहरू आकाश खस्दैन भनेपछि मलाई पनि लाग्यो आकाश चाहिँ नखस्ने रहेछ है, एक किसिमको ढुक्क पनि आयो मनमा। त्यसपछि खोज्दै खोज्दै गएँ, अब कोसँग कुरा गरौँ त संविधानको बारेमा त बृहत खोजी त मैले गर्नै पर्छ, किनभने सानसानो बच्चाहरू आएर भनेका छन् संविधान दे संविधान दे, खोज्नु त पर्यो। त्यसपछि म खोज्दै खोज्दै पुगेँ शेरबहादुर देउवा कहाँ। शेरबहादुर देउवाज्यूलाई पनि प्रश्न त्यही हो,
माघ 8 मा संविधान आउँछ कि आउँदैन त
भनेपछि उहाँले के संविधान आउँछ कि आउँदैन भनेको छ, यो सोधा छ, त्यो सोधा छ, संविधानले खान दिन्छ, संविधानले लाउन लुगा दिन्छ, भल्लाई बाढी पहिरो फर्काएर माथि पुर्याइदिन्छ, भल्लाई लोडसेडिङ खटाइदिन्छ, भल्लाई मलाई संसदीय दलको नेता बनाउँछ, मलाई सभापति बनाउँछ, मलाई प्रधानमन्त्री बनाउँछ, राम्रो र सुशीललाई पाखा बनाउँछ। भल्लाई प्रधानमन्त्री चारचोटि बन्नु कुरेर बसेको छु, मलाई संविधानले बनाउँछ, मलाई केही पनि गर्दैन र केही पनि गर्दैन किन चाहिँ मलाई यो जाडोमा मलाई के को संविधान पछ्याएर लागेको छ, बरु यसो भलाइ कुर बुझिहाल्नु त सिर ओढेर बस्नु त।
फेरि मैले सोधेँ, होइन देवाज्यू, अब यो माघ 8 मा संविधान बनेन भने पनि आकाश खस्दैन भन्ने पनि छ, के भन्नुहुन्छ तपाईँ?
भलाई खस्दैन, आकाश खस्दैन, ढुक्क हुनु, एक खस्दैन, दुई खस्दैन, तिन खस्दैन, भलाई खस्दै खस्दैन, कुरा हातमा खस्दैन। मैले आर्जुलाई पनि सोधिसकेको छु, आकाश खस्दैन। आर्जुले पनि यही भनेको छ, आकाश खस्दैन।
स्थिति गम्भीर कहाँबाट बनेको छ भने पेट्रोल पाइँदैन, माग गर्यो भने संविधान बनाएको छैन, सङ्क्रमणकालमा यस्तै हो। लोड सेडिङ बढाएको छ, बिजुली चाहियो, सङ्क्रमणकाल यस्तै हो। शान्ति सुरक्षा छैन, अप्ठ्यारो पर्यो, ज्यान जोगाउन नसकिने भयो, सङ्क्रमणकाल यस्तै हो। हरेक ठाउँमा सङ्क्रमणकाल, संविधान नबनेसम्म अप्ठ्यारो छ, सबै चिजमा अप्ठ्यारो भएपछि संविधान त चाहियो। खोज्ने क्रम जारी रह्यो, के होला त संविधानको भविष्य? खोज्दै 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 म फेरि पुगेँ टक्रक्क माधव नेपाल कहाँ। माधव नेपाललाई सोधेँ, कमरेड माघ 8 मा संविधान आउने भन्ने कुरा छ, के ठान्नुहुन्छ तपाईँ, आउँछ कि आउँदैन? उहाँले भन्नुभयो, सङ्घर्षको मैदानमा ओलीजी आफै बिरामी हुनुहुन्छ, झलनाथजी पनि बिरामी हुनुहुन्छ, वामदेवजी पनि कुराको टुङ्गो छैन, कहिले डोरी नाग्ने खेल खेल्नुहुन्छ, कहिले बाढी पीडितहरूलाई पनि बिप्क्याउनुहुन्छ। अब यस्तो बेलामा म आफू पाखा लागेको छु, म आफै पाखा लागेको बेलामा संविधान बन्छ बन्दैन भन्ने कुरा मलाई नसोध्नुहोस्, मलाई नसोध्नुहोस् कहाँ दुख्छ घाउ, मलाई नसोध्नुहोस् कहाँ दुख्छ घाउ, बरु मिल्छ भने मलाई अध्यक्ष दिलाऊ। अनि माघ 8 मा संविधान बनेन भने पनि आकाश खस्दैन भन्नुहुन्छ नि, तपाईँ पनि यही सोच्नुहुन्छ? उहाँले भन्नुभयो, सङ्घर्षको मैदानमा आकाश खस्दैन, किनभने सङ्घर्षको मैदानमा सङ्घर्ष गर्ने हो, आकाश खस्ने होइन। फेरि एक किसिमको ढुक्क त भयो। त्यसपछि यसो खोज्दै गएँ, अब अर्को भने त मोर्चा, त्यो पनि मधेसी मोर्चा, मोर्चाभन्दा कडा छ मोर्चा, मोर्चाको के होला भनेर सोध्दै खोज्दै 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 गएँ विजय गच्छेदार कहाँ। विजय गच्छेदारज्यूलाई भेटेँ, मैले सोधेँ माघ 8 मा संविधान आउँछ कि आउँदैन गच्छेदारज्यू, के भन्नुहुन्छ तपाईँ? उहाँले भन्नुभयो,
माघ 8 को जो संविधानको कुरा छ, यो संविधान बन्ने कि नबन्ने भन्ने पहिले, त्योभन्दा पहिले हामीले ठाउँ पाउने कि नपाउने यो कुरा सोध्नुहोस्। काङ्ग्रेस र एमाले मिलेर सत्ता चलाउनुहुन्छ। पहिले 22 दलको कुरा थियो, अहिले दुई दलले नै ठेगान लगाइराख्नु भएको छ। जे भए पनि उप प्रधानमन्त्री हाम्रो भागमा आइरहेको थियो, त्यही स्थिति थियो भने एउटा कुरा हुन्थ्यो। जाँगर कहाँबाट पलाउँछ हेर्नुहोस्, एक्जाम लेख्ने नम्बर आउँछ भन्ने कुराको ग्यारेन्टी नहुने, समाचार लेख्ने तलब आउँछ भन्ने कुराको ग्यारेन्टी नहुने, स्क्रिप्ट लेख्ने त्यसबापत पैसा पाइन्छ भन्ने कुराको ग्यारेन्टी नभएपछि कसरी लेख्न जाँगर चल्छ? त्यही भएर हामी भन्छौँ पहिले सत्ताको अलिकति भत्ता हामीलाई आओस्, त्यसपछि संविधानको कुरा आउँछ। त्यसमाथि पनि मधेसमा जाडो हुन्छ, आगो बाल्न यसै अप्ठ्यारो, त्यसमाथि पनि यो माघको बेलामा धुवाँ उडेको पनि देख्दैन कसैले, हुस्सु उडेको हो कि भन्ने ठान्छ। यस्तो बेलामा मान्छेहरू बोलाउन जम्मा पार्न पनि अप्ठ्यारो छ। यो कारणले माघ 8 को संविधानको कुरालाई त्यो जाडोलाई तताउने गरी हामीलाई अलिकति मन्त्री क्वार्टरको हिटरको छेउमा पुगेपछि अनि अरू कुराहरू सोच्नु सक्छ।
सोचेँ अब अर्को नेताकोमा जानु पर्यो, अर्को नेताकोमा जानु पर्यो। यसो सोध्दै गएँ, अब चाहिँ अलिकति फरक नेता कहाँ पुग्छु। चट्ट लाएर म मोहन वैद्य किरण कहाँ पुगेँ। मोहन वैद्य किरण डराई डराई गरेर सोधेँ, वैद्यज्यू माघ 8मा संविधान भन्ने छ, के छ स्थिति, के भन्नुहुन्छ तपाईँ? कठपुतलीहरूले ल्याउला नि त संविधान? मिलाएर सोध्नु पऱ्यो नि फेरि, ठाउँ अनुसारको क्वेसन सोध्ने तरिका पनि। त्यसपछि उहाँले दिनुभयो,
हेर्नु हामीले अझै पनि गोलमेच नै भनिरहेका छौँ। अब पहिले गोलमेच भनेर हामीलाई गोलो वरिपरि गोलो हुनुपर्ने ठाउँमा चार पाटे मेच बनाएछन् भनेर भन्नुहोस्। हामीले किन त्यो बैठकमा बस्यौँ भन्दा चार पाटे टेबलहरू मिलाएर राखेका छन्। अब पनि हामी गोलमेच गर्छौँ। अब गोलमेच गर्नको लागि अब यो जाडोमा अलिकति अप्ठ्यारो छ, अब बाहिर सडकमा गर्न पनि अप्ठ्यारो, अब टुँडिखेलमा गएर गरौँ भन्दा पनि धेरै मान्छेहरू त्यहाँ घुम्न आउँछन्, त्यो बेलामा डिस्टर्ब पनि हुन्छ। त्यसले गर्दाखेरि पहिले हामी प्रस्ताव अहिले फेर्छौँ, अर्को कुरा आउँछ, यो कुरामा कुनै पनि हुँदैन। त्यसले गर्दा दिनभरि घाममा ढाड सेकौँ, ढाडबाट मजाले बिजुली निकालौँ। यी दलालहरूले, विदेशीका नोकरहरूले डिबिए गरेर के के गरेर त्यो भारतसँग बिजुली बेच्ने जुन किसिमले गरे त्यसरी आएको बिजुली बालिँदैन। हामी ढाडबाट सोलर ऊर्जा निकाल्छौँ, त्यसपछि त्यही उज्यालोमा संविधान लेख्नुपर्छ भनेर भन्नु।
उहाँको कुरा सुनेपछि दिमागै फन फनी घुम्यो, कहाँ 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 ढाडबाट बिजुली निकाल्ने भन्नुहुन्छ, नेताभन्दा पनि वैज्ञानिकको दिशामा अगाडि बढ्नु। फेरि सोधेँ, माघ 8मा संविधान बनेन भने पनि आकाश खस्दैन भन्छन् नि त, के भन्नुहुन्छ? अनि उहाँले भन्नुभयो,
हेर्नु आकाश खस्दैन, हामीले यो हाम्रो जुन हथौडा छ हथौडाले मजासँग किला ठोकेर माथि अड्काइसकेका छौँ, यसको कुनै चिन्ता लिनु पर्दैन भनेर भन्नु।
बडो खुसी लाग्यो, आकाशमै किला ठोकेर अड्काइदिनु भएको छ भनेपछि आकाश नखस्ने रहेछ। सो सोध्दै गएँ, अब अर्को कुन नेता कहाँ पुगेँ भनेर सोचेँ सोचेँ सोचेँ, निकै बेर सोचेँ। हेर्नुहोस्, सोचेपछि के भयो त्यो कुरा म एकछिनमा गर्छु, त्योभन्दा अगाडि एउटा म्युजिक भिडियो। खोइ त हामीलाई नयाँ संविधान नेताजी, खोइ त हामीलाई नयाँ संविधान, परार पनि ढाँट्यौ तिमीले पोहोर पनि ढाँट्यौ, यो वर्ष नै आउँछ भन्दै झुक्क्याउनै आँट्यौ, खोइ त हामीलाई नयाँ संविधान। त्यो संविधानको गीतै भन्दा पनि हुन्छ, संविधान गानै भने पनि हुन्छ, यो ढाँट्ने कम चलिरहन्छ कि भन्ने पनि पिर। माघ 8को संविधानको खोजीमा म खोज्दै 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 पुगेँ झलनाथ खनाल कहाँ। के छ त माघ 8मा संविधान आउँछ आउँदैन? खोज्ने क्रममा उहाँलाई सोधेँ, माघ 8मा संविधानको बारेमा के भन्नुहुन्छ तपाईँ? उहाँले भन्नुभयो, वास्तवमा भन्नुपर्दा मित्रहरू, यो माघ जाडो महिना हुनाले यो बेलामा संविधानको हिसाब गर्ने कि पिसाब गर्ने भन्ने कुरामै दुई मत हुन्छ। वास्तवमा मित्रहरू, जाडोमा पसिना आउँदैन, धेरै पिसाब आउँछ। मलाई र मलाई मात्र होइन, धेरै नेताहरूलाई पिसाब गर्नेकै समस्या छ। टोयलेटमा गयो भने 20 मिनट जति टाइम लाग्ने गर्छ। श्रीमतीले भन्नुहुन्छ मित्रहरू, हेलो हस्बेन्ड, why late? म त्यतिखेर भन्छु, बुढिया, I am धेरै लेट इन टोयलेट। समस्या धेरै थुप्रिएका छन् मित्रहरू। यो बेलामा संविधानका हिसाब गर्ने कि पिसाब गर्ने, यो बेलामा सङ्घीयताका हिसाब गर्ने कि पिसाब गर्ने, बहुमतको हिसाब गर्ने कि पिसाब गर्ने। त्यसैले मित्रहरू, हिसाब मिलेन भने फेल भइन्छ। त्यसैले पिसाब गर्ने बेलामा पिसाब गर्नुपर्छ र हिसाब गर्ने बेलामा पिसाब गर्नुपर्छ मित्रहरू। कन्फ्युज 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 भएँ म त, असाध्यै कन्फ्युज भएँ। के हो के हो कुरै बुझ्न सक्ने स्थिति भएन। हिसाब र पिसाब, हिसाब र पिसाब, हिसाब र पिसाब, चकित खाएँ म त। हुन पनि हो, जाडोको बेलामा छिनछिनमा पिसाब लाग्छ। काठमाडौँमा कति गाह्रो छ, दिनमा 25-30 रुपियाँ त सार्वजनिक टोयलेटमा बुझाउनु पर्ने अवस्था छ। हो, त्यो पनि लाग्यो। अब ल भएन भनेर खोज्दै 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 सुभाष नेम्वाङ कहाँ पुगेँ, संविधान सभाका सभाध्यक्ष।
सुभाष नेम्बाङसँग त केही यसको अचुक जवाफ होला नि, खोज्दै गएँ। उहाँलाई पनि त्यही हो, माघ 8 मा संविधान आउँछ आउँदैन सोधेपछि उहाँले भन्नुभयो, मान्य महोदय, सहमतिको कुनै विकल्प छैन। मैले पहिले पनि भने हो, अहिले पनि भन्छु र पछि पनि भन्नेछु, मिल्नुहोस्, सहमति कायम गर्नुहोस्, सहमतिमा जानुहोस्। कोठाभित्रको एसीमा सहमति गरे पनि हुन्छ, बाहिर घाम तापेर सहमति गरे पनि हुन्छ। बरु चाहिन्छ भने संविधान सभाभित्रै एसी थप गर्न सकिन्छ। गर्मीमा त निधाउनु भयो, निधाउनु भयो मान्य सदस्यहरू, यो जाडोमा पनि उग्नु हाई काट्नु स्वाभाविक देखिँदैन। जनताले, अन्तर्राष्ट्रिय समुदायले हामीलाई गम्भीरताका साथ हेरिरहेको छ मित्रहरू। त्यसैले म पहिले पनि भन्थेँ, अहिले पनि भन्छु र 2-3 वर्षपछिसम्म पनि भनिरहनेछु, मित्रहरू, सहमतिको कुनै विकल्प छैन। संविधान आउँछ कि आउँदैन भनेर सोध्न गएको सहमतिको कुनै विकल्प छैन भन्ने जवाब पाइयो। संविधान आउँछ कि आउँदैन भन्ने प्रश्नको जवाब सहमतिको विकल्प छैन भन्दाखेरि यो हिसाब हेर्दाखेरि त कसरी उहाँले त्यत्रो पढेर पास गर्नुभयो भन्ने त लाग्यो। एउटा प्रश्नको अर्को जवाफ दिनुभएको छ उहाँले। फेरि हुन पनि हो, उहाँको दिमागै खलबलिसकेको छ अहिले। संसद अवरुद्धका अवरुद्ध, एउटाले अवरोध गर्छ, ल खुल्यो भनेर अब ल मान्य सदस्यहरू रुलिङ गर्न थाल्नुहुन्छ, त्यही बेलामा अर्कोले झ्याप्प बन्द भन्नुहुन्छ। हैरान हैरान, पालो पर्खिन मात्रै रेडी। अचेल त सभामुखको खल्तीमा एउटा संसद अवरुद्ध भएको पढेर सुनाउने चिठी बोकेर हिँड्नु हुँदो रहेछ, राति सुत्दाखेरि पनि छोड्नुहुन्न रे त्यो चाहिँ। घुम्दै फिर्दै जाँदाखेरि जसले संविधान दिने जिम्मा लिए, जसले संविधान बनाउँछु भन्ने घोषणा पत्र बाँडेर जनताको मन जितेर चुनाव पनि जितेर आए, आखिर यही हो त्यसको नतिजा। छानी छानी भोट हालेका जनताहरू अहिले मन मनले प्रश्न गरिरहेका छन्, के यही दिन देख्नको लागि लामबद्ध भएर चुनावमा भोट हालिएको थियो? जहाँ पुग्यो संक्रमण काल देखिन्छ। सरकारी कार्यालयमा गयो संक्रमण काल, बिजुलीको पोल हेरो, माथि बिजुलीको तार छ, लुगा सुकाइरहेका छन्, बिजुलीको करेन्ट छैन, जवाफ आउँछ संक्रमण काल। खाने पानी छैन, संक्रमण काल। बाटो बिग्रिएको छ, संक्रमण काल। हरेक समस्याहरू संक्रमण कालका नाममा लम्बिँदै लम्बिँदै गइरहेका छन्। आखिर किन भइरहेछ यो सब? कहिलेसम्म हुन्छ यही ढाँट्ने, झुक्क्याउने र छल्ने खेल? सत्ता र शक्तिको स्वार्थका लागि जनताको भावनामाथि बुट बजार्ने क्रम आखिर कहिले रोकिन्छ? एउटा गम्भीर प्रश्नका साथ बिदा हुन्छु। नमस्कार।